चन्दाजीको चाहिँ भर्खरै नर्मल डेलिभरी भयो होइन। सो बाबु पाउनुभयो, कति केजी भन्नु त?
3.67।
67 है। सो 3.67 को बेबी नर्मल डेलिभरी भयो। उहाँको एकदमै त्यो आएदेखि नै होइन म नर्मलको लागि नै ट्राई गर्छु भनेर एकदमै दृढ गरेर दृढ सोचाइले बस्नु भएको थियो। सो नर्मल डेलिभरीको लागि चाहिँ के रहेछ त नर्मल डेलिभरीको लागि हेल्प गर्ने चिजहरू?
एउटा त आत्मविश्वासै भयो, एउटा चाहिँ अब इल्डर्सहरूको भनाइ पनि मानेरै आइरहेको थिएँ म हिँड्ने।
अनि दाइ पनि सपोर्टिङ हुनुहुन्थ्यो नि होइन।
हजुर।
सो लास्ट 10 घर खुल्दासम्म हामी श्रीमान र श्रीमतीलाई सँगै राख्छौँ होइन। त्यसपछि अन्तिममा डेलिभरी हुँदाखेरि मात्रै डेलिभरी ठ्याक्क रुममा छिराउँछौँ लेबर रुमबाट। सो दाइ पनि एकदमै सपोर्टिङ हुनुहुन्थ्यो, सँगै बसेर मजाले नै सपोर्ट गरिरहनु भएको थियो। अनि अरू कुरा
अरू भनेको फ्यामिली चाहिँ एकदम सपोर्टिभ छ, उहाँहरूले पनि अब नर्मल डेलिभरीको लागि नै इन्करेज गरिरहनु भएको थियो।
गर्नु भएको थियो।
अनि अब मेन भनेको चाहिँ हिँड्ने गरेको थिएँ मैले, तर त्यस्तो विधि अरूले जस्तो हिँड्ने पनि थिएन मेरो नर्मल।
थिएन होइन, राम्रो थियो, प्रोग्रेस राम्रो थियो। तर मैले उहाँलाई एउटा कुरा चाहिँ what is my suggestion is, जस्तो उहाँले पहिला कुनै पनि नर्मल डेलिभरी हेर्नु भएको थिएन होइन।
छैन।
जस्तो आफन्तको दिदीबहिनीको हुन्छ नि त होइन, जस्तो आफ्नै घरमा परिवारमा, तर नर्मल डेलिभरी कसैको पनि एक्सपिरियन्स गर्नु भएको थिएन होइन।
छैन।
अझै त्यो कसैको देखेर होइन, आफू पनि त्यो बेलामा हस्पिटलमा हुन पाएको भए होइन, आफ्नो पनि यस्तो हुने रहेछ भन्ने कति ज्ञानहरू पहिल्यै हुन्थ्यो नि त होइन। सुन्नु र आफू भोग्नु त फरक हुन्छ नि त, त्यही भएर। सो त्यो एउटा चाहिँ कसैको आफ्नो घर परिवारमा नर्मल डेलिभरी हुँदैछ भने चाहिँ अस्पतालमा गएर नर्मल डेलिभरी चाहिँ एक्सपिरियन्स सबैले गर्नुपर्छ है। किन भन्दा जीवनमा बच्चा पाउने प्रोसेसमा सबै जानु नै छ होइन। त्यो एउटा कुरा चाहिँ। अरू केही मेसेज दिन मन छ?
अरू मेसेज भनेको चाहिँ अब सिजरियन गर्दाखेरि अब कामहरू त्यति गर्न सकिँदैन।
सकिँदैन भन्ने एउटा छ होइन।
हजुर।
सो नर्मल डेलिभरीको लागि हाम्रो उमेरको यो युथ मान्छेहरू चाहिँ अझै इन्करेज हुनु पर्यो होइन त। नर्मल डेलिभरीमा चाहिँ अलिकति इम्पावर हुनु पर्यो। जस दाइ पनि सपोर्टिङ हुनुहुन्थ्यो नि त होइन, है त। दिलले थर्काउनु भएन कति 10 घर खुल्दासम्म त डेन्जर थर्काउनु भयो नि, भुताल्नु पनि भयो। सो अब नाल बेरिँदा होइन, घाँटीमा बच्चाको नाल बेरिँदाखेरि पनि नर्मल डेलिभरी हुन्छ भन्ने थाहा थियो हजुरलाई? थाहा थिएन है।
हुन्छ त।
त्यो कुरा त जस अरू ठाउँमा त नाल बेरिया छ होइन, अपरेसन गर्ने भन्ने जुन कन्सेप्टै बिल्ड भइसक्यो है, त्यस्तो भन्ने चलन छ नि त।
केस छ।
तर नाल बेरिँदैमा नर्मल त्यो अपरेसनमै जानुपर्छ भन्ने छैन, नर्मल डेलिभरी हुन्छ है। त्यो कुरा चाहिँ बाहिर जति पनि सुनिएको छ नि, त्यो चाहिँ एउटा भ्रम मात्रै हो।
फेरि युएसजीमा पनि देखिन्छ नि त,
युएससीमा सबै अल्ट्रासाउन्डमा देखिने भयो त होइन, अल्ट्रासाउन्ड त एउटा छाया विज्ञान त हो नि, गरे सबै देखिँदैन।
नत्र त सिजेरियनै गरेको होला।
ल बधाई छ है त। ल ल ल ओके।
धन्यवाद।
सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Happy pregnancy, Nepalese doctor.